यो डाँडामा हिँडिरहँदा नि यस्तो चाहिँ फिल भइरहेछ, म नेपालको सबैभन्दा अग्लो ठाउँमा हिँडिरहेको छु जस्तो लागिरहेछ।
Hello everyone, I'm Laxmi Rai and welcome back to my new vlog. योभन्दा अगाडिको भिडियोहरू चाहिँ तपाईँहरूले अगाडिको भ्लगहरूमा हेरिसक्नु भएको छ। आज चाहिँ मैले यो ठुलो फेदीदेखि तल फिदिम बजारसम्मको यात्राको भिडियोहरू लगाएको छु। पुरै हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर त्यसपछि के कस्तो कमी कमजोरीहरू छ, के राम्रो नराम्रो पक्षहरू छन् भनेर सुझाव पनि दिनुहोला है त। यो चाहिँ ठुलो फेदीदेखि सानो फेदीसम्म झर्दाखेरिको यो पैदल बाटो हो। यो चाहिँ हामीले हिजो राति पानी झरीमा, त्यो पनि राति हिँडेको भएर के कस्तो दायाँ बायाँ थियो हामीलाई त्यो केही थाहा नै भएन क्या। अनि आज चाहिँ हामी फर्किँदाखेरि चाहिँ बिहान नै बिहान फर्केको भएर, दिउँसो भनौँ न फर्केको भएर यताउता हेर्ने मौकाहरू पायौँ। एकदम राम्रो, तर घरिघरि छिनछिनमै कुहिरो आउने, छिनछिनमै कुहिरोहरू हराउने भएर त्यही पनि मजाले हेर्न चाहिँ पाइनौँ।
भरे अलिकति लिङ्गेन हामी।
त्यहाँ किन पर्ने बेडीले उ गरेर हो नि त।
हेर्नुहोस्, ठुलो ठुलो पेट छ त नि। कहाँ बसेर मैले पर्खेको हो त?
यहाँ होइन, हामी चिया खाएको नि यहाँ होइन, पर्खिरहेको बेला यहाँ नि होइन,
हामीले चिया तपाईँले यहाँ पर्खिनु भयो होला, हामीले चिया खाएको तल हो नि।
तिम्रो कहाँ? ए, मैले यहाँ पर्खेँ धेरै बेर।
हामीले तल पर्खेको।
ए, मलाई यिनीहरूले छोडेर मैले चाहिँ यहाँ पर्खिँदा पर्खिँदा गरेको।
यहाँ चाहिँ हामीले तपाईँलाई हेर्दै आएको। यहाँ चाहिँ खाना भनेको त्यो दिदीहरूले खाना यहाँ भनेको।
अँ, दिदीले खाना अर्डर गर्नुपर्छ भनेको त्यसो चाहिँ हो।
ए, अनि
ए भनेपछि हामी अझै धेरै तल, ए धेरै माथि ऊ रहेछ।
म त कति छिटो पो कुदेर आएको त। अनि यसो सोचेँ होइन, यिनीहरू यति छिटो चाहिँ कसरी चाहिँ काट्यो भन्छु
काट्यो है, हामी काट्थ्यौँ, काटिन्थ्यौँ।
तिनीहरू। अनि यसो सोचेँ पनि तिनीहरू लाली गुराँस, पिङ्क कलरको लाली गुराँस छ यहाँ। खासमा सुशील हामीले हिजो कति कति कलरको पो पाइन्छ भन्नुभयो हिजो दाइले?
एउटा व्हाइट र व्हाइट चाहिँ मलाई पनि थाहा छ, रेड पनि थाहा छ, पिङ्क।
26 कलरको पाइन्छ भन्नुभएको थियो हामीलाई हिजो।
हेर लालीगुराँस।
के को नेपालमा 36वटा कलर छ
ए तिनवटा चाहिँ मैले देखेँ है, सादा पिङ्क, गाढा पिङ्क, रातो। हेर्नु त
नेपालमा 36वटा छ।
खोइ कहाँ छ सादा पिङ्क?
त्यो गाढा पिङ्क होइन, तिनवटा देख्नुभयो नि।
ए हो रहेछ, मैले पनि तिनवटा देखेँ। अँ,
व्हाइट कलर चाहिँ मैले पनि देखाएको थिएँ।
उ यहाँ एउटा, उ यहाँ यहाँनिर रातो कलर, त्यसपछि उ यहाँ, ऊ तल पनि, ऊ यहाँ पनि।
सादा पिङ्क पनि हेर्नु, सादा पिङ्क पनि हेर्नु। तिन थरीको, चार थरीको चाहिँ देखेँ मैले।
मैले तिन थरीको गुराँसहरू देखेँ, व्हाइट कलरको पनि देखेको छु।
व्हाइट कलर पनि देखाएको थिएँ मैले।
ए, अनि हाम्रो घरमा नि पहेँलो कलरको पनि छ। उफ, तिमीहरूलाई मात्रै मैले निकालिदिएर हुन्छ, मैले कहीँ निक्लिन्न यार।
अनि तपाईँ त अनि
यस्तो आरामको यात्रा गर्नु होइन, तर मलाई यो डाँडामा हिँडिरहँदा नि यस्तो चाहिँ फिल भइरहेछ, म नेपालको सबैभन्दा अग्लो ठाउँमा हिँडिरहेको छु जस्तो लागिरहेछ।
हिलमा हुन पनि सक्छ, हिलमा माउन्टेनमा नपऱ्यो नि
अँ,
अनि हामीले निकै नै हाइटमा पनि छ।
हिलमा त मलाई त्यस्तो लागिरहेछ, किन मलाई त्यस्तो
हिलमा पर्न सक्छ, किन यो किन पाँच थरबाट नि डाँडो चढेर डाँडो झरेर आइए पो त
अन्त
होइन। हिलमा चाहिँ हो कि टपै यही होला।
2 दिनमा चारवटा जिल्ला सखा भान्ने यार मैले।
कुन
बाख्रा मान्छेले नचिनेर।
बाख्रा हो कि त यो लामो हुत्लावाला?
होइन यार, यो भेडा हो के?
भेडा हो क्या राजा,
ऊ त्यो अनुहार है, हेर त त्यो कालोको भेडा।
ए दिजु, भेडाको उन हुन्छ कि यो हुन्छ?
तिमी उन हुन्छ भनेको त्यही त हो त नि
भाइ, यो भेडा हो कि बाख्रा हो भन्नु त? हो, भेडा हो कि?
राजा, उन भनेको यही हो क्या राजा,
भेडाको अनुहार अलि अर्कै हुन्छ त होइन।
अनुहार अर्कै छ त, हेर त्यहाँ लामो छ।
उनै यही हो क्या राजा, यो खरिने हो क्या।
यही हो कि उन? यो उन हो, यो बाक्लो यो भेडाको यस्तो हुन्छ। अहिले हान्नु भने यार भेडा त एकरे हुन्छ अरे खेदा।
तपाईँले त भर्खर मेरो समर्थन गर्नुभएको थियो, गर्नु चाहिँ सेतो चाहिँ बाख्रै भन्नुभएको थियो हजुरले।
होइन कसम
दाइले भेडा भन्दा दिदीले त्यही भन्यो नि।
जतिसुकै भन न भेडाको चारवटा जात, जात छ नेपालमा, कागे लामपुच्छ्रे।
हो, यो भेडै हो है भेडा। हामी हिजो राति आएको बाटो यस्तो थियो, यहाँ चाहिँ राति आएर, राति त्यसमा पनि अँध्यारो न अँध्यारो, ए राति अँध्यारो रे, राति आएको। अनि त्यसमा पनि के भन्छ हिलो हिलो भएर केही भिडियो सिडियो पनि गर्नु भ्याइएन। यहाँ सानो फेदीदेखि ठुलो फेदी जाने आधी आधी त होइन थोरैसम्म पनि यस्तो लगाएको रहेछ। तर यहाँदेखि ठुलो फेदी, सानो फेदीदेखि ठुलो फेदी पुग्नको लागि 2 किलोमिटर जति रहेछ। अनि हामी हिजै ठुलो फेदी पुग्यौँ। अनि त्यो 2 किलोमिटर त्यो ठुलो फेदीमा बसिसकेपछि बेलुका गएर बस्यौँ अथवा बस्नुपर्ने रहेछ। अनि त्यहाँदेखि फेरि ठुलो फेदीदेखि मुख्य पाथीभरा जाने बाटो चाहिँ लगभग फेरि 2 किलोमिटर रहेछ। तर त्यहाँनिर चाहिँ यहाँभन्दा अलिक बढी चिसो र हिउँहरू होइन, समग्रमा हिँड्नै पर्ने बाटो चाहिँ 4 किलोमिटर, एक ओहोरो 4 किलोमिटर रहेछ। हामीले हिजो 2 किलोमिटर हिँड्यौँ, आज चाहिँ 6 किलोमिटर हिँड्यौँ ओहोरदोहोर गरेर। अब अहिले हामी ठुलो फेदीदेखि पूजासुजा माथि मन्दिर गएर पूजासुजा गरेर ठुलो फेदीमा सबै चेकआउटहरू गरिसकेर हामी तल सानो फेदीमा आइसक्यौँ। आइपुगिहाल्यौँ। अब त्यो अलिअलि खाजासाजा खाएर फेरि हामी सानो फेदीदेखि ताप्लेजुङसम्मको एउटा गाडी, यहाँ चाहिँ गाडीहरू पाइरहँदो रहेछ जति बेला पनि। अनि सानो ताप्लेजुङ बजारसम्म जान्छौँ। ऊ पर पर कस्तो राम्रो कुहिरो र गाउँहरू देखेको छ। त्यसपछि त्यहाँ पुगेर अब यहाँ खाजा खान्छौँ, भात खान्छौँ। खासमा हामीले माथि केही नखाइकन आयौँ सुई सुई, त्यसैले अब हामी खाना खाएर यहाँदेखि हामी यो गाडीहरूमा नै, यो गाडीहरूमा ओह्रालो जान्छौँ। अब चाहिँ हामी सानो फेदीदेखि के भन्छ ताप्लेजुङ बजारसम्म यहाँदेखि गाडीमा बसिसक्यौँ। अनि यहाँ पछाडि सुशील ऊ पर बसेछ, म चाहिँ यहाँ बसेँ हजुरआमासँग। हजुरआमाहरू चाहिँ विराटनगरदेखि, ए विराटनगर अरे विराट चोकदेखि आउनुभएको अरे। फेरि हजुरआमाले भन्नुभएको छ कि यो भिडियो बनाइसकेपछि यो फुल चाहिँ मलाई दिनु भन्नुभएको छ। त्यो पनि के भनेर भन्दा, के भनेर अरे हजुरआमा भन्नु त?
I love you,
I love you भनेर दिनु भन्नुभएको छ। तर म यो दिन्छु, अलिक तल पुगेर दिन्छु ल हजुरआमा। अनि त्यसपछि अब हिजो चाहिँ हामीले तल ताप्लेजुङदेखि उँभो आउँदाखेरि चाहिँ हामी राति आइपुगेको थियौँ। राति आउँदाखेरि चाहिँ बाटो पनि कस्तो अप्ठ्यारो नअप्ठ्यारो थियो। अनि के भन्छ अप्ठ्यारो भएर यो भिडियो खिच्न पनि कस्तो हल्लिएर
कुद्नु थाले चाहिँ मिलिहाल्छ।
भिडियो बनाएको थिइनँ। त्यही भएर अब मिलेछ भने अब यहाँदेखि ताप्लेजुङ बजारसम्मको फर्किँदाखेरि बनाउँछु होइन। अनि अब ताप्लेजुङ बजारमा आज चाहिँ हामी बस्ने भएको छौँ, किनभने हामी भोलि कता जान्छौँ भन्दाखेरि भोलि चाहिँ हामी उता पानीटारतिर जान्छौँ। त्यसैले
यो चाहिँ सानो फेदीदेखि ताप्लेजुङ बजारसम्म झर्ने कच्ची बाटो रहेछ। यो कच्ची बाटो चाहिँ एकदम हामी गएको दिनको राति चाहिँ ठुलो पानी परेको थियो नि त, त्यो पानी परेको भएर बाटोहरू चाहिँ एकदमै हिलो थियो। त्यहाँ ड्राइभर दाइले भन्नुहुँदै थियो राति यसको अघिल्लो दिनतिर चाहिँ यहाँनिरको माटोहरू लगाएको थियो अरे यो बाटोमा, त्यसले गर्दा पनि एकदमै धेरै हिलो थियो होइन। अनि यो बाटोहरूमा चाहिँ गाडीहरू फस्ने समस्या चाहिँ एकदमै धेरै हुँदो रहेछ। त्यसैले हामीले यदि रिजर्भमा लगेको गाडीहरू छन् भने चाहिँ त्यस्तो गाडीहरूलाई चाहिँ हामीले ताप्लेजुङ बजारमै छोडेर यहीँनिरको लोकल गाडीहरू हुँदो रहेछ, त्यो लोकल गाडीहरूमा हामीले चाहिँ जानुपर्ने रहेछ। त्यो लोकल गाडीहरूमा गएको चाहिँ यदि त्यो लोकल गाडीलाई हामीले रिजर्भमा लिन्छौँ भने एउटा गाडी बराबर 4000 रुपियाँ लाग्दो रहेछ माथि सानो फेदी पुग्दासम्मको एक ओहोरो भनौँ न। त्यसपछि यदि हामी व्यक्तिगत जान्छौँ भने चाहिँ 400 रुपियाँ लाग्दो रहेछ। हामी चाहिँ व्यक्तिगत एकजना, हामी दुईजना भएको भएर 400-400मा गएको थियौँ अनि आएको पनि 400-400मा नै हो।
देखि नेपालटारसम्म जान्छौँ। नेपालटारदेखि उता जाने के भन्छ मङ्गलबारेतिर जाने गाडीमा जान्छौँ। अनि मङ्गलबारेदेखि उता हाम्रो दिदीलाई आज हामी सरप्राइज दिनेवाला छौँ। थाहै छैन त्यसलाई चाहिँ हामी आज जाँदैछौँ भनेर थाहै छैन नि त। अनि उतादेखि पनि दिदी आउँछ अनि यतादेखि हामी जान्छौँ। एक्कासी हामी पुग्ने भनेर जाने प्लानमा छौँ। बजार चाहिँ यस्तो रहेछ, बिहानै यस्तो देखिरहेछ, लागिरहेछ, जाडो छ एकदम धेरै। हाम्रो चाहिँ यहाँदेखि नेपालटारसम्म जाने भाडा नै सक्यो। त्यसपछि हामी एटिएम खोज्दैछौँ बिहान बिहानै 8 बजी, बिहान बिहानै हो 8 बजी पनि। त्यहाँसम्म पुग्ने पनि भाडा नभएपछि एटिएम खोज्दै खोज्दै हामी हिँडेको होइन। 10 मिनट उता छ भन्थे, कहाँ छ थाहा छैन, अब हेरौँ कहाँ रहेछ। ताप्लेजुङ बजार पनि राउन्ड लगाइसकिसक्यो। अहिले 9 नबजेर हैरान लाग्यो, एटिएम पनि छैन रहेछ। बल्ल बल्ल 9 बज्यो। त्यसपछि निस्केर हिँडेको अब हामी गाडीमा जाने। यहाँबाट त पाइँदैन हौ, खोइ गाडी छैन यहाँ। औ फिदिम बजार, बजार जस्तै छैन है।
गइसक्यो गाडीबाट।
को?
हाम्रो गाडी।
अब हाम्रो गाडीमा चाहिँ चार्ज सिद्धियो नि त, ऊ त्यहाँबाट चार्ज सिद्धियो। अनि यहाँ चार्ज लगाउनलाई यहाँ लाइनमा बसिसक्यो। त्यसैले हामी यहाँ फिदिम बजारमा आएर एक दुईवटा photo click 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 पार्ने मौका पायौँ। फिदिम बजार त यस्तो रहेछ। यो हाम्रो कस्तो भोक लागिसक्यो, 2 बजिसक्यो।
ताप्लेजुङ बजारदेखि हिँडिसके पछाडि चाहिँ मैले खासै धेरै भिडियो बनाइनँ, किनभने त्यो बिचको भिडियोहरू चाहिँ मैले अघिल्लो भ्लगमा नै राखिसकेको भएर यदि हेर्नुभएको छैन भने फेरि गएर हेर्नुहोला। त्यसपछि भोलि चाहिँ अब हामी पानीटारतिर जाँदैछौँ। पानीटारतिरको भिडियो हेर्नका लागि रेडी बस्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye bye.